नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृति र सम्पदाको संरक्षण, अभिलेखीकरण र प्रसारणको लागि हामी समाजको आवाज .com television मार्फत आज नुवाकोट जिल्लाको बेत्रावती बजारमा आइपुगेका छौँ। यो बेत्रावती बजारले, यो बेत्रावतीले एउटा नेपालको इतिहासमा ठुलो स्थान राखेको छ। यसको नजिकै बेत्रावती खोलो छ, जसले चाहिँ नुवाकोट र रसुवाको सीमा छुट्याउँछ र त्यही कारणले होला यो बेत्रावती भनिएको पनि। र नेपालले आफ्नो ढुङ्गो भनिन्थ्यो उतिखेर, आफ्नो राज्यलाई, आफ्नो सोभरेन्टीलाई ढुङ्गो भनिन्थ्यो भन्दा नेपालले आफ्नो ढुङ्गो जोगाउनको लागि धेरै बैरीहरूसँग पटक पटक युद्ध लड्नु परेको छ। यो कुरा अहिलेका युवा पिँढीले बुझ्न साह्रै जरुरी छ र यही सिलसिलामा नेपालले अङ्ग्रेजसँग लड्यो, बङ्गालको नवाबको फौजसँग लड्यो, नेपालले तिब्बतसँग लड्यो, नेपालले चाइनासँग लड्यो र त्यसपछिको दिनहरूमा अरू मित्र राष्ट्रहरूको लागि नेपालले भारतमा लड्यो, बर्मामा लड्यो, अरू देशहरूमा लडेको छ। नेपालीहरूले संसारभरि लडेका छन् अरू देशको आर्मीबाट। यो पृष्ठभूमि भन्दै गर्दाखेरि यो बेत्रावतीमा एउटा सन्धि भएको छ, जुन इतिहासमा एउटा दुःखदायी पनि छ। यो जसरी नेपाल अङ्ग्रेज युद्धमा सुगौलीको सन्धिले हामीलाई पीडा दिएको छ, तर त्योभन्दा अलि थोरै हो, तैपनि यो पीडादायी छ। यो के हो त? यसको इतिहास के थियो? यसमा अलिकति म पछाडि जान्छु। जब नेपाल एकीकरण हुनुभन्दा अगाडि यो टिबेट, लासा, यो टिबेटलाई दुईतिरबाट चाइनाले झन्नै आधी जस्तो र नेपालले झन्नै आधी जस्तो भूभागहरू राज्य गर्थ्यो भने हुन्छ। हाम्रो कोलोनी थियो, हाम्रो उपनिवेश थियो। चाइनाका अम्बा भनिन्थ्यो, चाइनाका राजाका चाहिँ दूतलाई अम्बा भनिन्थ्यो, हाम्रो नेपालबाट पठाइनेलाई वकिल भनिन्थ्यो। यो दुईटाले लासामा बसेर एउटा होल टिबेटका राज्य चलाउँथे। त्यसमध्ये नेपालले बढी पकड लिन्थ्यो। टिबेटमा रहेको लासामा नेपालको पैसा त्यहाँ चल्थ्यो, हाम्रो नियम कानुन चल्थ्यो। छोरी जन्मे टिबेटिन हुन्थिन्, छोरा जन्मे नेपाली हुन्थ्यो। विशेष गरेर नेपालको नेवार जातिमा तुलाधरहरू, उनीहरूको पकड एकदमै थियो यो लासामा, यो व्यापारको लागि। र यो कहिले सुरु हुन्छ भन्ने कुरा जब राजा प्रताप मल्ल कान्तिपुरका, यिनका प्रधान सेनापति काजी भीम मल्लको नेतृत्वमा ठुलो फौज पठाइन्छ र लासामाथि हमला हुन्छ, टिबेटमाथि हमला हुन्छ, त्यसपछि हाम्रो पकड हुन्छ। दुर्भाग्य भन्नुपर्छ तिब्बतन इतिहासमा तिब्बत कहिले चाइनाको कन्ट्रोल, कहिले सिक्किमको समय पैसा चलेको देखिन्छ। अब त्यो यस्तो भएको छ कि एउटा जमाना अन्धकारको जमाना छ। साँच्चै टिबेट एउटा स्रोङचोङ गम्पोको पालो र त्योभन्दा अगाडि यो एसियामा एउटा बहुत शक्तिशाली राज्य थियो। यसले चीनको 1/3 भाग कब्जा गर्थ्यो, नेपालको धेरै भाग कब्जा गरेको थियो, भूमि कब्जा गरेको थियो। त्यतिखेर एउटा बोन धर्म मान्ने एउटा खम्पा लडाकुहरूको देश थियो त्यो। जसरी मङ्गोलियाको चाहिँ खान वंशले हङ्गेरी युरोपको छप्पा छप्पा मारेर उनीहरूले जितेको थियो, त्यसै गरेर टिबेटियनहरूले मङ्गोलियन इराभन्दा मङ्गोलियनभन्दा अगाडि टिबेटियनहरू यस्ता पावरफुल थिए। अब जब गएर पछि त्यहाँ बुद्ध धर्मको प्रचार भइसकेपछि त्यहाँ बिस्तारै बिस्तारै बोन धर्म र बुद्ध धर्मभित्र विद्रोह हुन्छ। थुप्रै बुद्धिस्टले बोनलाई मार्छ, बोनले बुद्धिस्टलाई मार्छ। अल्टिमेटली त्यो बुद्ध धर्म नेपालको चाहिँ राजकुमारी भ्रिकुटीले लगेको थिइन्। सोङचोङ गम्पोलाई विवाह गरिएको थियो र भ्रिकुटीले टिबेट लगिन्। टिबेटबाट फेरि सोङचोङ गम्पोको अर्को रानी चिनको बादशाहको छोरी थिइन् र जसलाई नेपालको भ्रिकुटीलाई श्वेत तारा र चिनको बादशाहको छोरीलाई हरित तारा भनिन्थ्यो। र भ्रिकुटीकै कारणले चिनको बादशाहको छोरीले पनि चाइनामा बुद्ध धर्म प्रचार गरेकी छिन्। यसरी एउटा वैवाहिक सम्बन्धले नेपालको एउटा डिप्लोमेटिक रिलेसनको साथसाथै बुद्ध धर्म प्रचार हुनको लागि Nepal, Tibet, then China, then Mongolia, यस्तो किसिमले यसको एउटा महत्त्व रह्यो। र पछि टिबेटमा राष्ट्रिय धर्म बुद्ध भएपछि त्यहाँ आर्मी मासिन्छ, काटमार मासिन्छ, युद्ध मासिन्छ र बिस्तारै टिबेट कमजोर हुँदै जान्छ। सबैजना बुद्धिस्ट हुन्छन्, लड्न कोही निस्किँदैन र यसले गर्दाखेरि पछि गएर टिबेट कमजोर हुन्छ। कति त्यसको भूभाग चाइनाले खान्छ, नेपालले फेरि आफ्नो गुमेको भूभाग लिन्छ र त्यो टिबेट टुक्रा टुक्रा हुन्छ। र जसमा यही मौकामा पछि गएर नेपालले काजी भीम मल्लको अन्तर्गत राजा प्रताप मल्लको प्रतापले आधीभन्दा बढी लासासहित नेपालको हुन जान्छ। र त्यो दिनभन्दा पछाडि विशेष गरेर नेपाल र टिबेटको यो व्यापारिक सम्बन्ध, डिप्लोमेटिक रिलेसन, कूटनैतिक सम्बन्ध र एउटा यो यसमा ठुलो स्थान रहेको छ। र काजी भीममल्लको विषयमा मैले पहिले पनि बोलिसकेँ। कान्तिपुरको राजाका प्रधान सेनापति, मन्त्री, काजी, वाटिभर, उनीले त्यत्रो तिब्बत कब्जा गर्छन्। त्यसपछि यता कान्तिपुरका राजा प्रताप मल्ललाई कसैले कुरा लगाइदिन्छ, यिनी आफै तिब्बतको राजा हुन खोज्दैछन् आदि इत्यादि। त्यसपछि सन्की राजा, ती असाध्यै सन्की थिए। यिनी चाहिँ 12-14 भाषा जान्दथे, कविता लेख्थे, रानी पोखरी बनाए, दुनियाँ गर्थे। यिनी असाध्यै, यिनी केटी भनौँ न एउटा यो मैथुनमा असाध्यै प्रेमी यिनी। यिनीले 11-12 वर्षीय केटीलाई मैथुन गर्दा गर्दै मारिदिए यिनले। त्यसको एउटा के भन्छ त्यसलाई, पाप मोचनको लागि यिनैले चाहिँ गुह्येश्वरीमा माथि यो सुनको नागहरू चढाएको राजा प्रताप मल्लले हो। It is written in history. यिनले 11 वर्षको केटीलाई मैथुन गर्दाखेरि मरेपछि त्यो पापलाई प्रायश्चित गर्नको लागि उनीले गुह्येश्वरीको चाहिँ छानामा भएको नागहरू हाल्ने प्रताप मल्लै हुन् भन्दा अब यी मल्ल राजा अलिकति सन्की थिए र उनले ओहो यो टिबेटको राजा हुन लाग्यो भनेर उनलाई काठमाडौँ बोलाइन्छ काजी भीम मल्ललाई, जसले ठुलो सैनिक नेतृत्व गएर टिबेट कब्जा गरेका थिए। अनि बोलाइसकेपछि उनलाई मारिन्छ र त्यो मरेर सती जाने बेलामा उनको श्रीमतीले श्राप दिन्छन्, यो देशमा भलो गर्नेको कहिले कल्याण नहोस्। तिनै काजी भीम मल्लको श्रीमतीले श्राप दिएको हुनाले अहिले पनि हाम्रो प्रचलनमा सतीले श्राप गरेको देश त्यहाँबाट सुरु भएको हो। मैले यो अलिकति इतिहासलाई जोडेँ र अब यसपछि आएर क्रमशः मल्लहरूले व्यापार जमाउँछन्, धेरै कुरा त्यहाँबाट ल्याइन्छ, काठमाडौँ, भक्तपुर, पाटन धनी हुन्छ। र यही प्रक्रियामा पृथ्वीनारायण शाहले 1825 सालको विक्रम सम्वतको इन्द्र जात्रामा कान्तिपुरको राज्य विजयनगर उन्जेलसम्म मल्लहरूको पैसा चल्थ्यो टिबेटमा, लासामा। पुरा टिबेट होइन, मैले भनिसकेँ, सर्टेन पार्ट टिबेट चाइनिजको कन्ट्रोलमा थियो, चाइनिज अम्बाले चलाउँथ्यो त्यहाँ। भन्दा पृथ्वीनारायण शाहले काठमाडौँ कब्जा गरिसकेपछि त्यहाँनिर पैसाको गडबड हुन्छ। मल्ल राजाहरू पछि गएर साह्रै गरिब भइसकेका थिए। यिनीहरू आन्तरिक काठमाडौँ, पाटन र भक्तपुर कहिल्यै नमिल्ने, यहाँनिर गएर पृथ्वीनारायण शाहलाई मात्रै दोष दिन्छ। हरेक वर्षमा भक्तपुरको मान्छेहरू पशुपतिमा दर्शन गर्न आयो भने समातेर कैदी बनाउँथ्यो, पाटन भक्तपुर गयो भने समातेर मान्छे मार्थ्यो। यिनीहरू कहिले पनि कुकुर र बिराला जस्तो गरेर यिनीहरूको व्यवहार थियो। यिनीहरू नमिलेर जनता वाक्क भएर पाटनका 6 प्रधानले त पृथ्वीनारायण शाहलाई उहिले राजा हुन बोलाए, वाक्क भएर त्यहाँको राजाहरूको चाहिँ एउटा कुकृत्यले गर्दाखेरि। तर पृथ्वीनारायण शाह गएनन् र उनका भाइ दलजित शाहलाई राजा बनाएको त इतिहासमा छ। भन्दा यिनीहरूको आर्थिक स्थिति, आन्तरिक कलह, तिनवटा देशभित्रको कलह, राज्यभित्रको कलहले र लडिराख्नुपर्ने कान्तिपुरको राजाले भनेपछि अब उनले टिबेटमा चाँदीको मोहर पठाइन्थ्यो, प्योर चाँदीको मोहर। पहिला त महेन्द्र मल्ली भन्थ्यो सुनको, महेन्द्र मल्लीबाट पछि चाँदीकोमा झरेको थियो यो चिजहरू। भन्दाखेरि अब तामा मिसिएको मोहर टिबेटमा चल्थ्यो। पृथ्वीनारायण शाह राजा भएपछि उनले प्योर चाँदीको मोहर बनाए र उनले के आदेश दिए भन्दा मल्ल राजाको पालामा चलेको काठमाडौँ उपत्यकाका मोहर लगायत तिब्बतको लासामा चलेको मोहर सबै यो चाहिँ मिसावटी भएको हुनाले मेरो पालाको एक मोहर बराबर मल्ल पालाको दुई मोहर। यही हो विवादको चाहिँ कारण। हामीले दुईचोटि लडाइँ लड्यौँ, कन्टिन्यू तिनचोटि लडाइँ लड्यौँ टिबेटसँग। भन्दाखेरि टिबेटियनले मानेनन्, यो तेरो देशको प्रब्लम हो, चाहे मल्ल आउन् चाहे जोसुकै राजा आउन्, यो तेरो देशको चाहिँ मुद्रा हो, करेन्सी हो, यो it's your problem. हामीले त प्योर चाँदीकै भनेर लिएका हौँ, नो, हामीलाई यसमा मन्जुर छैन। यो विषयमा धेरै डिप्लोमेटिक मिसनहरूको आदान प्रदान भयो, मानेनन्। यस्तो यो एउटा अप्ठ्यारो सिचुएसनमा पृथ्वीनारायण शाह 51-52 वर्षको उमेरमा he died. यो प्रब्लम सल्भ भएन। र उनको मृत्युपछि 2-3 वर्षपछि उनको मृत्युपछि राजा प्रताप सिंह राजा हुन्छन्, उनका छोरा जेठा छोरा, उनी 2-2.5 वर्ष पनि राजा नभइकन मर्छन् र त्यसपछि उनका पनि छोरा रणबहादुर शाह 2.5 वर्षमा बालक राजा बन्छन्। उनको नायबी भनेको मुख्तियार। यो नेपालको इतिहासमा मुख्तियारलाई प्रधानमन्त्री भनेर वर्णन गरिएको छ। It's a wrong. Bhimsen थापालाई मुख्तियारको दर्जाले प्रधानमन्त्री भनेको it's a wrong. राणाकालमा 2007 सालमा पनि मुख्तियार थिए, मुख्तियार भनेको प्रधान सेनापति थिए। र म फेरि पनि यहाँ मित्रहरूलाई भन्छु, भीमसेन थापाले अन्तिम समय मर्नुभन्दा 2 महिना अगाडि पाएको ठुलो पद कमान्डर इन चिफ थियो, त्योभन्दा अगाडि उनी जनरल थिए। अब यो इतिहासले छान्ला हेरौला भनेपछि जब बहादुर शाह बालक राजा रणबहादुरको मुख्तियार रिजेन्ट, the regent जब हुन्छन्, मुख्तियार संरक्षक भएर यो चाहिँ मामला मिलाउनमा लाग्छन् र बाबुले भनेको कुरामा उनले त्यसलाई फलो गरेर टिबेटसँग धेरै हाम्रो कुरा हुन्छ, मान्दैन, धम्की दिन्छ तिब्बतले, तेरो नेपालीहरू लुटिदिन्छु मारिदिन्छु भन्छ आदि इत्यादि भइसकेपछि हरेक चिजहरू के हुन्छ, सधैँभरि डिप्लोमेटिक र पोलिटिकल प्रयासमा जबसम्म शान्तिको तरिकाले चल्छ देशभित्र इस राजनीति, जबसम्म देश बाहिर चाहिँ शान्तिको तरिकाले चलाइन्छ that is diplomacy, कूटनीति। जब त्यहाँ भाइलेन्स मिसिन्छ, अन्तमा गएर देशभित्र नि भाइलेन्स मिच्यो भने that is conflict. अब डिप्लोमेसीमा यो चाहिँ कूटनीतिमा जब भाइलेन्स मिसिन्छ that is conflict, international conflict भनेपछि बाध्य भएर नेपालले सेना पठाउनुपर्छ। It is a diplomacy again, it's a part of देश बाहिर डिप्लोमेसी, देश बाहिरभित्र it's a politics भन्दाखेरि बाध्य भएर हामी टिबेटमा हमला गर्न जान्छौँ, यो बाटो गइन्छ। अब लडाइँ हुन्छ, त्यहाँ नेपालीको जित हुन्छ। भाइ बहिनी मित्रहरू, हामीले त्यतिखेरसम्म हाई अल्टिच्युडमा हामीले हिमालमा लडाइँ लडेका थिएनौँ। हाम्रा पुर्खाहरूले सातु खट्टे मह खाएर तपाईँको लाउने जुत्ता थिएन, काने जुत्ता पनि सबै पल्टाउनलाई थिएन, बोरा तल बाँधेर पाखीका टुक्रा काटेर यिनीहरू हिमाल क्रस गर्न खोजे। थुप्रै नेपाली हाम्रा पुर्खाहरू मरे, खुट्टा झऱ्यो। हेर्नुहोस् कति दुःख पाए, कति मरे हिउँले गर्दाखेरि। यसरी बचेको नेपाल हो यो, यसरी बचाएको हाम्रो एउटा डिप्लोमेटिक रिलेसन हो यो, दुई ढुङ्गा बिचको तरुल हो यो। यो हामीले बुझ्न जरुरी छ। हाम्रो कति फौज मरे त्यहाँ, दुःखदायी त्यो कुरा हेर्नुहोस्, खानेकुरा केही छैन, बाटोमा चाहिँ बाल्ने दाउरा छैन, त्यो एउटा डेजर्ट हो, त्यो हिमालयन डेजर्ट हो, त्यो मरुभूमि हो। चौडीले हएका गुइठाहरू बटुलेर बल्ल बल्ल पाएर हामीले खाना पकाएका छौँ। पानीको स्रोत छैन, हिउँ जहाँ पाइँदैन खाना पाइँदैन, हामी थुप्रै मरेका छौँ। तैपनि हामीले त्यो लडाइँ जित्यौँ र टिबेटियनले माफी माग्यो र उसले 50,000 त्यतिखेर तिरो मोहर गल्ती भयो भनेर त्यसपछि म वर्षै पछि तिर्छु भनेर उसले सन्धि गर्यो। यो सन्धि ट्रिटी अफ केरुङ, केरुङको सन्धिको नामले यो अन्त हुन्छ। म यसको पृष्ठभूमि भन्दैछु यो बेत्रावतीको सन्धिको। त्यसपछि गएर एक वर्ष तिर्छ त्यो 50,000 मोहर, त्यति अर्को वर्ष तिर्दिन भन्छ। फेरि त्यहाँ धेरै डिप्लोमेटिक कुराहरू हुन्छन् हाम्रा र उताको चाहिँ प्रतिनिधिहरू आउँछन् र फाइनल्ली उसले धम्काउँछ त्यहाँनिर के भन्दा चीनको आड लिएर हुन्छ उसले भित्रभित्र पहिल्यै युद्धमा उसले चीनलाई बोलाउन खोजेको थियो। चीनले टाढा छ चीन त्यहाँबाट, 3-4 महिना त हिँडेरै आउनु लाउँथ्यो, 3 महिना ती त। भनेपछि पहिलोमा उसले भएन, दोस्रोमा उसको आड के रहेछ भन्दाखेरि उसले चीनको बादशाहलाई चिठी लेखिसकेको रहेछ, उसले अटेर गर्छ। त्यसपछि हाम्रो फेरि अर्को एक वर्ष विक्रम सम्वत 1848 सालमा, इस्वी सम्वत 1791मा हामी फेरि टिबेट छिर्छौँ। त्यहाँ लडाइँ हुन्छ। त्यतिखेर हाम्रो लजिस्टिक सपोर्ट अलि बेटर छ, राम्रा। अब अलिकति अब अहिलेको जस्तो हाम्रो हाई स्नो क्लोदिङ कहाँबाट पाउने र? त्यही बक्खु हो, त्यही तपाईँको चाहिँ राडी पाखी हुन्, त्यही घुम थिए। हेर्नुहोस् कति दुःखदायी तरिकाले फेरि पनि दोस्रोचोटि हाम्रो युद्ध हुन्छ, हामीले जित्छौँ। जितिसकेपछि हामी त्यहाँ केही फौज राखेर हामी फर्कन्छौँ र त्यो बिचमा टिबेटले चीनको बादशाहलाई अनुरोध गरिसकेको हुँदो रहेछ र त्यहाँ के भनेको छ, चीनले चीनलाई कसरी उचालिएको रहेछ, मेन कज किन चीन आएर चाहिँ टिबेटमा जोडियो हो, उसको इच्छा थियो जोग्राफिकल स्ट्राटेजिकल, तर चीनको बादशाहको पनि पुरेत, हाम्रो पुरेत भने जस्तो गुरु टिबेटियन लामाहरू हुन्थे र उनीहरू विभिन्न शुभकर्ममा टिबेटदेखि पेकिङ पुग्थे, ठाउँ ठाउँमा पुग्थे। भनेपछि चीनको बादशाहले लासा यो कुन अब टिबेटभित्र गुम्बा बनाइदिएको रहेछ, मोनास्ट्री। युद्धको टाइममा यस्ता मोनास्ट्री मन्दिरहरू लुटिन्छन्। यो लडाइँको एउटा कलै हो। नेपालभित्र पटक पटक 22 राज्यका जितारी मल्लहरू आएर पशुपतिका मन्दिर लगायत लुटेर लगेका छन्। हामी नेपालभित्रको इतिहास यो छ। उता गएर मुगलका चाहिँ मुस्लिम राजाहरूका फौज नेपाल छिरेर पटक पटक लुटेर लगेका छन्। That was the tactics, it was the war culture भन्दाखेरि यसै गरेर यो टिबेटको चाहिँ लासा वरिपरि रहेका गुम्बाहरू ठुल्ठुला स्थिति लुटिन्छन्, त्यहाँ भत्किन्छन् होला। र एउटा गुम्बा जुन थियो त्यो चाहिँ चीनको बादशाहले त्यहाँका दलाई लामालाई उपहार दिएर बनाइदिएको रहेछ। एउटा बनाइदिइसकेपछि त्यो गुम्बा पनि लुटियो। बादशाहले चाहिँ बनाइदिएको गुम्बा गोर्खालीले लुट्यो, हामीलाई मद्दत गर्न आऊ भनिसकेपछि it was a sentimental value of Chinese emperor। हेर्नुहोस्, चाइनिज इम्पररको त्यो एउटा सेन्टिमेन्टल भ्यालु, ओहो यो त अति गर्न लाग्यो गोर्खेले भनेपछि अब इतिहासले काहीँ 70,000 देखाउँछ, काहीँ के देखाउँछ, तर करिब 13,000 फौज चीनका बादशाहको आफ्नै ज्वाइँ जनरल फुवाङ आनको नेतृत्वमा चीनबाट पठाइन्छ र हाम्रो लडाइँ जितिसकेको ठाउँमा जुन 1792मा चाइनिज फौज लासा आइपुग्छ र हाम्रो नेपाली फौजमाथि हमला सुरु हुन्छ। अब टिबेट र चाइनिज मिलेर त्यो कुरो थाहा पाएपछि फेरि यताबाट पनि फौज पठाइन्छ। त्यसपछि लडाइँ हुन्छ। मैले यहाँ यो कुरा गरेँ र पहिलो युद्धमा यो 1847मा हो, हामीले 48मा 47कै अन्तमा केरुङको सन्धि गऱ्यौँ र दोस्रो युद्ध मैले फेरि भने 1849मा। दुईटै युद्धमा नेपालले अहिलेको सङ्खुवासभा जिल्लाबाट सङ्खुवासभामा हाम्रो चैनपुरमा it was the military station। यो 1832मा पहिलोचोटि नेपालीले कब्जा गर्छ। त्यो स्थानमा हाम्रो ब्यारेक थुप्रै ब्यारेक थियो। त्यहाँ पर्च भएर त्यहाँ ब्यारेकमा थुप्रै सेनाहरू त्यहाँ हुन्थे। यहाँबाट पनि कमान्डर गएर त्यो ठाउँमा काजी कीर्तिमान सिंह बस्नेतले ठुलो फौज लिएर खात्ता एक्सिसबाट यिनी लासा टिबेट छिर्छन्, एउटा टोली। दोस्रो टोली काजी दामोदर पाण्डेले यो कुती एक्सिस जुन चाहिँ चौतारा, लिस्ती, खासा हुँदै एउटा टोली लान्छन्। त्यसपछि अर्को काजी अभिमान सिंह बस्नेतले यो बेत्रावती हुँदै केरुङ भोटबाट ठुलो फौज लान्छन्। यसरी हामीले प्रत्येक हमलामा तिनवटा एक्सिसबाट हामीले टिबेटमाथि सेना परिचालन गरेका थियौँ। र अब म फेरि आउँछु, यो जब अब चाइना आएर मिसिसकेपछि चाइनिज र टिबेटियन फौज एकदम शक्तिशाली छ। चाइना पक्कै पनि बलियो फौज थियो, हामीभन्दा पनि बलियो थियो, तर लडाकु पनि हामी जस्तै हो। यो जापानिज, कोरियन, चाइनिज, मङ्गोलियन, यो हामीहरूको एउटा लडाकु चाहिँ एउटा जिन भएको हाम्रो जातहरू हो यो पूर्वी एसियामा, यो मध्य दक्षिण एसियामा। संसारमा सबै जातको लडाकुपन हुँदैन। It is your inborn quality. तपाईँले तराईको हामी नेपाली बिचमा यो क्वालिटी नहुन सक्छ, लेखको मान्छेको नहुन सक्छ, हामीभित्र रहेको जातको नहुन सक्छ। भारतवर्षको तपाईँको इन्डियामा अहिले विभिन्न जातहरू छन्, नो, सबैजना लडाकु हुँदैनन्। It's your inborn quality भन्दाखेरि यी हामीसँग लड्न आउने बैरीहरू पनि त्यत्तिकै लडाकु थिए। अब त्यसपछि हामी त्यहाँ लड्छौँ, पहिलो टिबेट युद्ध, त्यसपछि सुरुमा तिब्बत युद्ध मात्रै हो यो। जब अब आएर हामीले 1791मा गरेको लडाइँमा 1792को जुनमा आएर चाइनिज मिसेपछि यो युद्धको नाउँ नेपाल तिब्बत चीन युद्ध। तपाईँहरूले यहाँनिर बुझ्नुपर्छ। अब भयो नेपाल चीन तिब्बत युद्ध अथवा नेपाल तिब्बत चीन युद्ध, नेपाल टिबेट चाइना वार। अब लडाइँ हुन्छ, त्यसपछि उनीहरूले हामीलाई पेल्दै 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 लिएर आउँछ। अब दुवैतिरको हाम्रो मृत्यु हुन्छ र उनीहरूले उता अब खार्ताबाट जाँदैन उनीहरू, खार्ताबाट नगएपछि त्यो खार्ताको फौज पनि हाम्रो कुतीपट्टि आउँछ। अब उनीहरूले कुती पनि त्यो बाटो अप्ठ्यारो, ठुलो फौज ल्याउन नमिल्ने रहेछ। यो खासादेखि यतातिरको नेपालको बाटो असाध्यै साँघुरो, सानो सानो त्यो फड्केहरू, साङ्लाका पुलहरू भनेपछि त्यो बाटो नि उनीहरूले डिस्कार्ड गर्छ र फाइनल थ्रस्ट जुन चाहिँ उनीहरूको मुख्य फौज ल्याउनलाई यो कुतीको बाटो सजिलो हुन्छ उनीहरूको लागि। सबै फौज कुतीबाट नेपाल के अरे यो केरुङ भोट हुँदै रसुवागढी हुँदै उनीहरू यता छिर्छ। उनीहरूले हामीलाई पछि धकेलेर ल्याउँछ। किन भन्दाखेरि त्यो युद्धमा नेपालको लड्ने स्थिति थिएन, त्यो गल्ती थियो नेपालको। हामी दुईटा फ्रन्टमा लडाइँ लडिरहेको थियौँ। त्यतिखेर बडाकाजी अमरसिंह थापा, भक्ति थापा लगायतहरू नेपाल एकीकरणको सिलसिलामा उनीहरू किल्ला काङ्गडातिर, गढवालको उतातिर पुगेर झनै हामी काश्मीर क्षेत्रमा हामी लडाइँ लड्दै थियौँ र हाम्रो मेजर फौजको चाहिँ उतातिर थियो, बल्क अफ the troops त्यतापट्टि थियो। यतापट्टि नि अब युद्ध खोलेपछि उताबाट फेरि फौज बढाइन्छ यहाँ, त्यहाँबाट यहाँ फौज आउनलाई 2-3 महिना लाग्छ, फेरि त्यति टाढा छ। यहाँबाट मैले काठमाडौँबाट म अहिले अमरसिंह थापा बसेको आर्की दरबार गढवाल पुग्नलाई गाडीबाट 1450 किलोमिटर टाढा रहेछ। अब तपाईँहरू विचार गर्नुहोस् कति टाढा रहेछ। त्यति टाढाको फौज काठमाडौँ बोलाइन्छ। त्यतिखेर ढिलो भइसकेको हुन्छ। यहाँ हामीसँग फौज धेरै थिएन, किन भन्दाखेरि पहिलाचोटि हामीले हराएका थियौँ, दोस्रोचोटि पनि हामीले यिनीहरूलाई हराइन्छ भनेर गएपछि जब उनीहरू मिसेर हामीलाई एउटा आपत पार्छन् र नेपालको इतिहासमा, सैनिक इतिहासमा यसलाई हामीले चाहिँ डिलेइङ एक्सन ब्याटल खेल्यौँ, डिलेइङ ब्याटल खेल्यौँ भन्ने पनि कुरा मैले सुन्छु। तर जे होस् उनीहरूले हामीलाई पछि हटाएका हुन्, हामीले लाज मान्नु हुँदैन। हामीले जे नाम दिए पनि त्यो लडाइँमा हामी विजय हुन सकेका होइनौँ। हो, अब जब यो चाहिँ टिबेटी सीमा कटेर आउँछ, रसुवागढीदेखि यो बिचको इलाकामा अङ्ग्रेजीमा हाम्रो आर्मीको चाहिँ शब्दावलीमा भन्छौँ लाइन अफ कम्युनिकेसन, रासन पानी। हेर्नुहोस्, श्राद्ध गर्न सजिलो छ, सिधा पुर्याउन गाह्रो। यो हाम्रो समाजमा चलेको एउटा प्रोभर्ब हो, उखान हो यो। हो, युद्ध जति महँगो केही पनि हुँदैन। It's a very expensive game. अब यसको रासन पानी पेकिङदेखि सिचुवानदेखि पठाउनु पर्थ्यो, टिबेटबाट यहाँ आउँथ्यो भन्दा अब घोडा खच्चर व्यक्ति भरि आउने बाटो भएन। फेरि लड्दै गर्दाखेरि गरम बढ्दै गयो, उताबाट आएका गरमका लुगा के अरे जाडाका लुगा लगाएकाहरू र यो बाटो घाटो आदिले बर्खा लगाइसकेपछि यहाँ उनीहरूलाई रोग लाग्छ, ऊ हुन्छ, यिनीहरू हाइली एक्जस्टेड, असाध्यै थाक्छ फौजहरू। यो जमिनले उनीहरूलाई साह्रै दुःख दिन्छ। हो, लेखमा पालेको भेडा, लेखमा पालेको च्याङ्रा तपाईँको तराईमा आएर बाँच्न सक्दैन धेरै दिन। त्यस्तै हुन गयो टिबेटियन फौजहरू र चाइनिजहरूलाई पनि। भनेपछि अब यो इलाकाको वरिपरि विशेष गरेर युद्ध लडेको पछि आएर यो कालिकागढी भने यो पारिपट्टि पर्छ, कालिकागढी, दैबुङगढी, त्यहाँ हामीले युद्ध गरेका छौँ।
दैबुङगढी, कालिकागढी, त्यहाँबाट नि हामी तल आइसकेपछि यसको पछाडि दुधे थुम्का, it's a very famous, यो ब्रिटिसहरूले पनि लेख्दा छ यो विषयमा। यो एकदमै यहाँ माथिको दुधे थुम्कामा गोर्खालीहरूले धेरै दिन चाहिँ यहाँ चाहिँ यिनीहरूलाई हाम्रो नेपाली फौजले हराबारा खेलाउँछ। यहाँ दुधे थुम्का यसको पछाडि पर्दो रहेछ, यो माथिको डिल रहेछ यो दुधे थुम्का। भनेपछि यहाँ हाम्रो लडाइँ भइसकेपछि यो आएर यहाँको युद्ध नेतृत्व चाहिँ काजी दामोदर पाण्डेले लिन्छन् यहाँ आएर, पछि आएर। र अब चाइनिज जेनरल, चिनका बादशाहका ज्वाइँ फुवाङ आन वाक्क हुन्छन् यो भूमि देखेर। भनेपछि अब दुवै पक्षबाट उनीहरूले के गर्छन् भने अब सन्धि गरौँ, एउटा बिचको उपाय निकालौँ। यो बिचमा एउटा उल्लेख गर्नुपर्ने कुरा के थियो भन्दा त नेपाल सरकारले ओहो अब त काठमाडौँ पनि खान्छ भन्ने हिसाबले हाम्रो काठमाडौँको राजधानी मकवानपुर गढीमा सारिएको थियो। मुख्य मुख्य तपाईँको हिरा ज्वारा सुनहरू उता लगिसकेको थियो। हेर्नुहोस्, यो कुरा नि हामीले मेन्सन गर्नै पर्छ। यो चिजहरू हाम्रो एउटा मनोबल अलिकति खस्किसकेको थियो। जब आएर यहाँ आइसकेपछि चाइनिज जेनरलले यो वार्ताको कुरा, सन्धि सुलहको कुरा गरेपछि अब it was good time. किन भन्दाखेरि यो इलाकामा नेपालीले ठोकेकै हो, अब ठोकेकै हो, धेरै मारेकै हो। अब यहाँ चाहिँ यो भैँसी र गोरुको सिङमा त्यो ऊ बाँधेर के अरे तेल हालेर बाँधेर लडाइयो लखट्यो भन्ने कुरा यो मैले चाहिँ मलाई गल्ती कुरा लाग्छ। उतातिर अङ्ग्रेजसँगको युद्धको सिन्धुलीगढी युद्धमा अरिङ्गाल र बाह्रो बछ्यौँको चाहिँ गोला फुटाइयो। यो हाम्रो कवि हृदयले, कविता लेख्नेहरूले, कथाहरूले लेख्ने कुरा हो। कहिले पनि पशुले दुश्मनलाई मात्रै हान्दैन, आफ्नै फौजलाई हान्छ। तपाईँ you can control them. सिन्धुलीगढीमा लडेको ठाउँमा त्यो बछ्यौँ र बारुलाले के त अङ्ग्रेज र त्यो नेटिभ इन्डियनले मात्रै टोक्छ र नेपालले टोक्दैन र भन्दा यो तपाईँको कविता मिठो लेख्नेहरूले, कथा मिठो लेख्नेहरूले हामी एउटा वीरका सन्तान हो, यो माटो वीर छ, सिस्नो वीर छ, यहाँका चाहिँ किरा वीर छन् भन्ने हिसाबले जुन हामीलाई हो एक किसिमले तपाईँको मोराल इन्हान्स गर्नलाई टु सम एक्सटेन्ट यो ठिक हुनसक्छ। तर युद्धभूमिमा पशु पक्षीले र किरा फट्याङ्ग्राले दुश्मन मात्रै भन्दैन, यी चिजहरूमा मेरो पत्यार छैन। यो भएको हुनाले it has review. र अब यहाँ आइसकेपछि नेपाल सरकारले पनि यो राम्रै कुरा हो भनेपछि नेपालका कमान्डरहरू र चाइनिज जेनरल फुवाङ आन भएर बेत्रावतीमा सन्धि हुन्छ। यो सन्धि भएको मेन स्थान यो ढुङ्गो, यतापट्टिको ढुङ्गो, यही ढुङ्गामा बसेर सही गरिएको भनेर अहिले यसलाई स्थानीय जनताहरूले बडा महत्त्वको साथ अब लिएको देखियो। जहाँ अहिले यो मुख्य ढुङ्गा भनेर गाह्रो सिँढी लाएर देखिन्छ, यतापट्टि नि यो ढुङ्गा छन् भनेपछि it is possible. किन भन्दा बर्खाको समय थियो यहाँ, त्यतिखेर बाढी आउँथ्यो, यो ठाउँ सिम छ अहिले पनि भन्दाखेरि ढुङ्गामाथि बस्नुपर्ने बाध्यता छ। र हाम्रो बेत्रावतीको सन्धि अङ्ग्रेजी मितिमा अक्टोबर 5 1792 विक्रम सम्वत 1849मा हाम्रो यो स्थानमा सन्धि भएर नेपाल टिबेट चाइना युद्ध समाप्त हुन्छ। र यसरी यो स्थान विशेष गरेर नेपालको परराष्ट्र मामलामा, सैनिक इतिहासमा राष्ट्रको तपाईँको ढुङ्गो भनी उतिखेर देशको सोभरेन ढुङ्गो भनिन्थ्यो। यो ढुङ्गो बचाउने कुरामा, यो बच्ने कुरामा यो स्थानको एउटा ठुलो महत्त्वपूर्ण रहेको छ। र यसलाई स्थानीय सरकार, नेपाली सेना, नेपाल सरकारले यो स्थानको एउटा महत्त्व झल्किने गरेर यसलाई प्रचार प्रसार र यसको चाहिँ एउटा सम्वर्धन गर्नु नितान्त जरुरी छ। र अलिकति मैले अब सन्धि त भयो, तर सन्धिले किन नेपाललाई पेनफुल छ, किन दुःखदायी छ, हेर्नुहोस्। यो सन्धिपछि हामीले ठुलो भूभाग गुमाएका छौँ। हाम्रो मानसरोवर लगायतका इलाकाहरू हामीले छोड्न परेको छ। हाम्रो कुती नजिकसम्म हाम्रो सिमाना थियो, त्यो हामीले छोड्न परेको छ। कुकुरघाट जुन चाहिँ यो राजा रामशाहको पालामा द्रव्यशाहका नाति छत्रशाहका छोरा रामशाहले जितेका थिए, त्यो हामीले गुमाउन परेको छ। मोरओभर त्योभन्दा ठुलो कुरा टिबेटमाथिको हाम्रो एक छत्र व्यापार, हाम्रो मुद्रा प्रचलन, हाम्रो सबै नियन्त्रण, त्यो सबै हामीले गुमाउँछौँ। र जब त्यहाँबाट नुन, उन र सुन आउन छोड्छ त्यसपछि नेपाल कमजोर हुँदै जान्छ र त्यसपछि नेपाल अङ्ग्रेज युद्धमा हामी गरिब हुँदै जान्छौँ। हामी किन बलियो थियौँ? मल्ल राजा किन बलियो थियो? मङ्गोलिया, चीन र टिबेटको नुन उन सुनले थियो, विशेष गरेर सुन, बुक्की सुन, सुन भन्दाखेरि पछि यो युद्धमा, यो बेत्रावती सन्धिमा हामीले धेरै चिज गुमाउँछौँ। र यति समेत हुन्छ, एउटा कुरा यहाँ उल्लेख गर्नै पर्छ, नेपाल सरकारले के लेख्छ सन्धिमा, के लेखेको छ भन्दाखेरि आजको मितिबाट टिबेट र नेपाल दुई छोरा चीनका बादशाह हाम्रा बुवा हुनेछन् र हामीले बुबाको रूपमा मान्नेछौँ। हरेक 5-5 वर्षमा हामी सौगात लिएर त्यहाँ आउनेछौँ। चीन टिबेटमाथि र नेपाल र टिबेट बिचको चाहिँ झमलामा चीनको निर्णय मान्य हुनेछ। नेपालमाथि कसैले हमला गरेमा चीनले सहयोग गर्नेछ, हमला हुने दिने छैन। नेपालका सबै नागरिक हात हतियार नलिकन चीन, टिबेट लगायत हरेक ठाउँमा बसोबास गर्न, व्यापार गर्न पाउनेछन् आदि इत्यादि कुरा यो सन्धिमा लेखेको छ। हो, हामीले त्यसपछिका दिनहरूमा 5-5 वर्षमा कन्कुरियल मिसन भन्छ अङ्ग्रेजीमा, हामीले 6 महिनाको राउन्ड ट्रिपमा काठमाडौँबाट बेजिङ, पेकिङमा यसरी हामी मिसन पठाउँथ्यौँ। र यो मिसन पछि चन्द्र शमशेरको पालासम्म यो देखिन्छ यो चिजहरू भन्दा ठिक थियो उतिखेरको जमानामा। त्यो that was the correct, because जति बाँकी बसेको थियो यो त नेपालको त कुनै भूभाग गएन, अलिकति पहिला हामीले हिमाल पारी अकुपाई गरेको, हामीलाई जोडेको चाहिँ भूभागहरू र व्यापार गयो त यद्यपि नेपाल जस्ताको तस्तै रह्यो। र नेपालको इतिहासमा बेत्रावतीको सन्धि, बेत्रावती र यो ढुङ्गाको ठुलो महत्त्व छ। धन्यवाद।
समाजको आवाज.com।